लागे। माना चामल, रूपा रत्ती, सुनको टुक्रा अथवा सुन चाँदीका रुपियाँ हालेर उनी ज्योतिषको घरमा गएर आफूले लगेको कुम्लो कुटिरो ज्योतिषका अगाडि राखेर भने, ज्योतिषज्यू, म राजा हजुरलाई सबै कुरा थाहा छ, सबै जान्नुभएकै छ, तर म एउटा दुःखले हजुर कहाँ आएको हुँ। मेरा तिनटै श्रीमतीबाट सन्तान छैनन्। यो सन्तानको अपूर्णता केही गरी पूर्ण हुन्छ कि अथवा सुल्झाउन सकिन्छ कि, सन्तान हुने उपाय हुन्छ कि, त्यो मलाई भनिदिनु पर्यो भनेर ज्योतिषसँग दुःख बिसाएपछि ज्योतिषले आफ्नो भार ल्याए, पुस्तक ल्याए, सबै विधिपूर्वक हेरे। राजालाई भने, राजा साहब, हजुरको भाग्यमा सन्तान छन्, सन्तान त जन्मिन्छन्, त्यो चिन्ता नगर्नुहोस्, म एउटा उपाय सुल्झाइदिन्छु, त्यो उपाय अनुसार काम गर्नुभयो भने सन्तान हुन्छ भनेर ज्योतिषले राजालाई भनिदिए। तपाईँको दरबारको अगाडि आँगनको ढिक्कैमा एउटा आँपको बुट्टा छ, तपाईँको कान्छी रानीलाई आँपको बुट्टामा पठाउनुहोला र लामो लट्ठी लगेर एक झटारो आँपमा हान्नुहोला, जति आँप झर्छन् त्यो आँप ल्याएर तपाईँको तिनवटा रानी र तपाईँले त्यो आँप बाँडेर खानुहोला। त्यो आँपको प्रतापले, प्रभावले तपाईँका सन्तान हुनेछन्, तपाईँ खुसी हुनुहुनेछ, तपाईँको जीवन पनि सफल हुनेछ भनेर ज्योतिषले जब सुल्झाए, जब कुरा सिकाएर पठाए, राजा खुसी भएर दरबारमा फर्के। रानीहरूलाई भने, जाऊ कान्छी रानी, तिमीले त्यो आँपको बुट्टामा एउटा झटारो हान्नु, यो लट्ठी लगेर जाऊ, जति आँप झर्छन् त्यो ल्याएर आउनु, त्यो आँप खाएपछि हाम्रो सन्तान हुन्छ अरे ज्योतिषले भनेका छन्। कान्छी रानीले लट्ठी लगेर गइन्, एक झटारो आँप हानिन्, जम्मा 3 दाना मात्रै आँप झरे। तिनवटा रानी एउटा राजा खाने 4 जना छन्। रानीलाई अलिकति अप्ठ्यारो लाग्यो, कसले खाने कसले नखाने, कान्छी भएको नाताले मलाई पो नखा भनेर उनीहरूले पन्छाउने हुन् कि, उनलाई त्यो कुराको डर भएछ। फेरि अर्को झटारो आँप हानिन्, आँपमा हानिन्, तर भुइँमा खसेका आँप जति सबै रुखमा गएर फेरि जुन जुन हाँगामा थिए त्यही हाँगामा गएर टाँसिएछन्, एउटै आँप भुइँमा रहेनछ। अनि रानीले निन्याउरो मुख लगाएर, अँध्यारो मुख लगाएर राजा कहाँ आएर भनिन्, राजा यस्तो यस्तो भयो, मैले गल्ती गरेँ, पहिलो झटारोमा 3टा आँप त झरेका थिए, खाने मान्छे 4 भएकाले एक अर्को झारेर लैजान्छु भनेर अर्को झटारो हान्दा सबै भुइँमा खसेका आँप पनि रुखमा गएर टाँसिए। यस्तो विडम्बना भयो, दुःखको कुरा भयो, मलाई माफ गर्नुहोस् भनेर राजासँग भन्दा फेरि राजा उठेर ज्योतिष कहाँ गए। ज्योतिषज्यू, गल्ती भयो, हामीले गल्ती गऱ्यौँ, यस्तो यस्तो भयो भनेर सबै कुरो बेली विस्तार लगाएर उनले राजाका ज्योतिष कहाँ भनिसकेपछि ज्योतिषले दुःख नमान्नुहोस्, अझै पनि तपाईँसँग एउटा अवसर छ, एकचोटि एक झटारो हान्ने अवसर म दिन्छु, जानुहोस् कान्छी रानीलाई भन्नुहोला, एक झटारो हानेर आँप झारेर ल्याउनुहोला अनि त्यो आँप बाँडेर खानुहोला भनेर सुल्झाइदिए। राजा घर आएर फेरि कान्छी रानीलाई भने, जाऊ तिमी फेरि गएर आँप एकैचोटि एक झटारो आँप हान्नु, त्यसपछि त्यो आँप जति झर्छन् ल्याएर आउनु र त्यो आँप बाँडेर खाउँला। अनि उनले पहिलो झटारो हानिन्, 3 दाना, फेरि तिनै दाना आँप झरे, त्यो आँप पोल्टामा हालेर ल्याइन् र राजाले भने, भित्र लगेर खोपामा राख, अहिले खाने होइन, यो आँप साँझ खाने हो, साँझ सबै बसेर बाँडेर खुवाउला। अनि कान्छी रानीको त्यो दिन अरू रानीहरूसहित सबैको पालो हुन्थ्यो, घोडा चराउने पालो। त्यो दिन कान्छी रानीको घोडा चराउने पालो परेको रहेछ। खाना खाएर कान्छी रानीले घोडा खोलेर बारीतिर चराउन लगिन्, तर घरमा भएका अरू दुईटा रानी र राजा मिलेछन् र 3 दाना आँप खाइहालेछन्। कान्छी रानीको भागै नै राखेर, जसले दुःख गरेर ल्याएको उसको भाग नै राखेर खाइहालेछन्। साँझ कान्छी रानी गोठालोबाट फर्केर आइन्। अनि कान्छी रानी आँगनबाट दरबारभित्र पस्छु भन्दा त आँपको हाडहरू, कोयाहरू र बोक्राहरू आँगनमा फालेको देखिन्। बाहिरबाट भित्र प्रवेश गर्दै उनको मनमा चिसो पस्यो, चस्को पस्यो र दुःख पनि मान्दै आइन् र सोधिन्, तपाईँहरूले आँप बाँडेर खाइसक्नुभयो? अँ, खाइसक्यौँ हामीले, तिमीलाई त बिर्सिहाल्यौँ, तिम्रो त भागै राखेनौँ। पछि उनले बाहिर गएर आँगनमा फालिएका ती कोयाहरू, हाडहरूलाई समातेर बटुलेर त्यही चुसेर उनले आफूले तृप्ति गरिन्। अनि केही दिन पछाडि रानी गर्भवती भएको, तिनटै रानी गर्भवती भएको सङ्केत मिल्यो र राजा खुसी भए। राजाले भने, म अब तपस्या गर्न जङ्गलतिर जान्छु, तिमी तिनटै रानीहरू गर्भवती भएका छौ।
म यो कान्छी रानीको हातमा लामो डोरी बाँधेर धागो बाँधेर छोडेर जान्छु, बच्चा जन्मिने बित्तिकै यो धागो तानिदिनु र म तपस्यामा बसेको बेला पनि जानकारी पाउँछु र अनि घर आउँछु, तिमीहरूलाई स्याहार सुधार गरौँला, म तपस्या गर्न वन जान्छु भनेर राजाले आफ्नो कुम्लो कुटिरो बोकेर झोलीतुम्बा बोकेर जङ्गलतिर लागेछन्। राजा जङ्गलमा गएर तपस्या गर्न बसिरहेका समयमा रानीहरूले विचार गरेछन्, ए राजाले हाम्रो कति माया मान्छ, माया मान्छ कि मान्दैन, कतिको प्रेम छ, यो सद्भाव छ हामीप्रति, त्यो पनि विचार गरौँ न त। घर बच्चा बच्ची नजन्मेकै समयमा कान्छी रानीले स्वाट्टै धागो तन्काइछन्। तन्काउने बित्तिकै राजाले ओहो मेरा त सन्तान भएछन्, छोराछोरी जन्मेछन्, अब मैले त घर जानुपर्छ, रानीहरूले दुःख पाउँछन् भनेर राजा हतार पतार गर्दै आफ्नो तपस्या भङ्ग गरेर दरबारतिर लागेछन्। दरबारमा आउँदा रानीहरू जस्ताका तस्ता छन्, बच्चा बच्ची जन्मेका छैनन्। ओहो म यिनीहरूप्रति यति ठुलो विश्वास गर्ने, यिनीहरू यसरी मलाई धोका दिने, अब म फेरि तपस्या गर्न जान्छु भनेर उनी तपस्या गर्न जङ्गलतिर लागेछन्। पछिल्लो पटक रानी तिनटै रानीले एकैचोटि बच्चा जन्माइछन्, सन्तान जन्माइछन्, दुईटा छोरा र एउटा छोरी जन्मेछन्। तिनटा बच्चालाई ओडारमा छोड्ने रहेछन् अनि घाम ताप्न त्यही ढुङ्गामा गएर बस्ने रहेछन्। त्यो जाँतोको ढुङ्गाको बिचैमा पुवाल रहेछ, त्यो पुवालमा ती बगेनीका थुनहरू दुधहरू तल भित्र छिर्दा रहेछन्। तलतिरबाट तिनी तीन भाइ बहिनीले ती बाघको दुध चुस्दै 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 झन् मर्नु त कहाँ, हुर्किँदै हुर्किँदै झन् बढ्न थालेछन्। त्यो बाघ प्रत्येक दिन दिउँसो घाम ताप्न बाघ त्यहीँ जाने, उनीहरूले दुध खाने, आलो पालो गरेर दुध खाने। त्यस्तो भइसकेपछि एक दिन त्यो ढुङ्गालाई पल्टाएर तिनै भाइ बहिनी बाहिर आउन सम्भव भएछन्। अनि अनकन्टार जङ्गलमा कता जाने के गर्ने, बहिनीलाई अगाडि लगाएर दुई भाइ पछाडि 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 लागे। बहिनी रुँदै रुँदै गइन्, दाइ दुःख भयो, खुट्टा दुखे, भोक लाग्यो भन्दैछिन्। बहिनी केही छैन, तिमी जस्तै हामी हौँ, जहाँसम्म जान सकिन्छ हिँड हिँड भन्दा भन्दै जङ्गलको यात्रा गर्दा गर्दै हिँड्दा हिँड्दै जङ्गलको बिचैमा एउटा सुन्दर दरबार जस्तो घर रहेछ, त्यो घरमा पुगेछन्। घरमा पुगिसकेपछि यताउता हेरेछन्, कोही पनि रहेनछ। घरभित्र गएर बसेछन्। र त्यस घरको एउटा अर्को विशेषता के रहेछ भने त्यो घरमा जो प्रवेश गरे त्यो मान्छेले एकचोटि बालेको आगो त्यो घर छोड्ने बित्तिकै फेरि निभ्दो रहेछ र तिनी मान्छेहरूले आगो बालेपछि आगो बल्दो रहेनछ। उनीहरू गएछन् र हेरेछन्, आगो केही पनि रहेनछ। अनि आगो बालेछन्, सल्काएछन् र त्यहाँ बसेछन्। र पछिल्लो दिनबाट भाइहरू, दुई भाइहरू बहिनीलाई घरमै छोडेर, बहिनी तिमीले घर हेर्नु, यो आगो निभिहाल्छ, आगो जगेर्ना गर्नु, हामी शिकार गर्न जान्छौँ, शिकार ल्याएर आउँछौँ, खाउँला भनेर सधैँ बिहान खाना खाएर शिकार गर्न जाँदा रहेछन्। एक दिन बहिनीले, दाइ म पनि शिकार गर्ने ठाउँ तपाईँहरूसँग जङ्गल जान्छु, म पनि जान्छु, मलाई पनि रहर लाग्यो, मलाई पनि लैजानुहोस् भनेर जङ्गलतिर दाइको पछाडि पछाडि लागेर गएछन्। केही समय त दाइहरूले नजाऊ, तिमी जानुहुन्न, बच्चा छौ, केटाकेटी छौ भने, तर मानिनन्, गइन्। जङ्गलको छेउमै पुगिसकेपछि दुईटा चरा मारेर बहिनीलाई, लौ बहिनी यो चरा लिएर जाऊ, तिमीहरू पोलेर खानु, साँझसम्म हामी आइहाल्छौँ, जाऊ भनेर पठाइदिए। पठाइसकेपछि घरमा उनले चरा ल्याएर आइन्, तर घर छोडेका हुनाले त आगो, चरा पोलेर खाने आगो निभिसकेको थियो, केही पनि थिएन। उनले आगो बाल्न सकिनन्, चरा पोलेर खान सकिनन्। अनि धुरीमा गएर हेरिन्, टाढा टाढा एक ठाउँबाट आगो धुवाएको देखिन्। आगोको धुवाँ बाहिर निस्किया देखेका हुनाले उनले चरालाई त्यहीँ छोडेर त्यो आगो कता बल्या छ, कसको घरमा छ, आगो माग्न जान्छु भनेर आगो माग्न गइछिन्। त्यो एउटा राक्षसी बुढी बस्ने रहेछ र उसका चार पाँचवटा छोराहरू रहेछन्। छोराहरू दिउँसो मसानघाटतिर ती मुर्दाहरूलाई सङ्कलन गरेर ओल्तिर पोलतिर बोकेर चारैतिर ती लासहरू बोकेर ल्याउँदा रहेछन्। साँझ पख चाहिँ आमा कहाँ ती मुर्दाहरू राख्दा रहेछन् अनि सबै मिलेर ती खाँदा रहेछन्। त्यही मौका छोराहरू मसानघाटतिर गएको अवसर पर्या रहेछ। बुढी मात्रै घरमा बसेकी। गइसकेपछि त्यहाँ फेरि जो मान्छे गए पनि जिउँदो मान्छेको मासु खानु, बाहिरबाट उसले बजु बजु घर को हुनुहुन्छ भनेर सोधेछ। भित्रबाट बुढीले ओहो हो, मुसल्तेनी गन्न आयो, मुसल्तेनी गन्न आयो, जिउँदा मान्छेको गन्न आयो भनेको, मुसल्तेनी गन्न आयो, मुसल्तेनी गन्न आयो, को आज आयो मेरा घर, मुसल्तेनी गन्न आयो भनिन्छ बुढीले। होइन बजु म आएको छु, मलाई अलिकति आगो दिनुहोस् न भनेर मागिछ। अब उस बुढीले बाहिर आएर हेरिसकेपछि अब यसलाई यहीँ भुल्याउनु पर्यो, लटपट्याउनु पर्यो। अब छोराहरू आएपछि आज जिउँदा मान्छेको, सधैँ कति मरेका मान्छेको मासु खाने, आज जिउँदा मान्छेको मासु खान पाइने भयो भनेर त्यो केटीलाई चाहिँ भुल्याउन खोजिछ। आगो त लैजाले बा, ल हेर तेरा दाईहरू तल खेत काम गर्न गएका छन्, यति फाँको पुर्याइकन आ भनिछ र धोटी बनाइछ र ती पुर्याउन पठाइछ। उसले खोला मसान घाटको अलि माथितिर पुगिसकेपछि त चार पाँच भाइहरू पुरा ती मसानघाटका लासहरू ल्याउँदै थुपार्दै थुपार्दै गरेर देखिछ माथि डाँडाबाट, ओहो त्यहाँ गए त मलाई खान्छन् यिनीहरूले, बाँकी राख्दैनन्, यो रोटी यसै खोल्सामा फाल्नुपर्छ, घर लैजानुपर्छ, अब म त्यो बुढी कहाँ जानुपर्छ भनेर रोटी खोल्सामा फालेर पठाइछ। त्यसपछि घर गएपछि अझ छोराहरू आइपुगेनन्, फेरि बुढीलाई अझ चिन्ता भयो, फर्केर यसलाई जा भन्नुभन्दा त अझ लटपट्याउनु पर्यो भनेर एउटा टोट्या चाल्नु, ठुला पुवाल भएको चाल्नु, टोट्या चाल्नु दिछ र ल बा ल यो टोट्या चाल्नभरि पानी ल्याएर आजा बा भनेर चाल्नु, पानी लिन चाल्नु दिछ र पठाइछ। बिचरा पानी जति थापे पनि धारा गएर पानी थापिछ, पानी थाप्दा सबै चाल्न पानी तल छिर्दो रहेछ। चाल्नु त्यसै राखेर धाराको डिङ्गेर गएर रुन लागिछ। धुरु धुरु रुने बेला कमिलाहरू आएछन्, किर्मिलाहरू आएछन् र किन रुन्छौ नानी भनेर सोधेछन्। यस्तो यस्तो भयो, पानी जति थापे पनि छिर्छ। तिनी सबै कमिलाहरू आएछन् र त्यो पुवाल पुवालमा बसेछन् र त्यो पुवाल बन्द गरिदिएछन्। ल पानी थापेछ र उसले त्यो चाल्नाभरि पानी पनि लिएर गएछ। अचम्म मानिछ बुढीले, राक्षसी बुढीले, अब यसलाई मार्न सकिँदैन, यो पनि बुद्धि बाहिरी मान्छे रहेछ भनेपछि उसले के गरिछ भने, हेर त बा, हेर त मेरा दाँतमा क्या अट्किया छ, यो तँ निकाल्दे त बा भनेर दाँतमा यसो आँ गरेर दाँतमा औँला हालेर हेर्ने बेला औँला टक्कै टोकिदिन्छ। औँला टोकिसकेपछि एक हातमा आगो दिछ, एक हातमा सर्स्यौँका दाना दिछ। अनि ल बा यो आगो पनि लैजा, सर्स्यौँका दाना लैजा, यो जानेर तेरो हातको रगत खस्छ, त्यहाँनिर दुई दाना सर्स्यौँ छोड्दै गएस्, फाल्दै गएस्, यो लैजा भनेर हात पारिदिन्छ। त्यो अनाथ बच्चालाई त्यो थाहा भएन, त्यो जानेर रगत चुइन्छ, त्यो त्यहाँनिर सर्स्यौँ छर्दै जाने रहेछ। त्यो सर्स्यौँ ऊ अगाडि बढिसकेपछि सर्स्यौँ उम्रेर ठुलो रुख भइजाँदो रहेछ। पछि साँझ पख उसका दाईहरू फर्केर आउनुभन्दा अगाडि राक्षसहरू ती बुढीका छोराहरू घर फर्केर आएछन्। अनि आमाले सुनाएछ, यस्तो यस्तो मान्छे आएकी थिए, जाऊ खोज्दै जाऊ, जानेर सर्स्यौँका रुखहरू भेटिन्छ, त्यो रुख भएको बाटै बाटो हिँड्दै जाऊ र तिमी त्यसका घरसम्म पुग्छौ, त्यो केटीलाई चाहिँ ल्याएर आऊ, खानुपर्छ भनेर छोरालाई अडाइछ। छोराहरूले ती लासहरू बोकेर ल्याएका आँगनमा फालेछन् र हत्त नपत्त चार पाँच भाइ दौडेर पछाडि पछाडि गएछन्। जहाँ जहाँ त्यो रगत चुहिएको थियो त्यहीँ छरेका सर्स्यौँहरू रुख बन्दै रुख बन्दै गएछन्। त्यो रुखको निशाना हेर्दै हेर्दै त्यो केटीका घर पुगिछ। अनि घरमा पुगेर बसेकी रहेछ, आगो मात्रै लगेर राक्षसहरू त्यहाँ पुगेछन्। उसले पनि अलिकति चलाखी गरिछ, जसरी त्यो बुढीले मलाई छक्क्याएकी थिए त्यसै गरी म पनि छक्क्याउँछु यसलाई, ए तँ तल झर, हामी खान्छौँ है तँलाई भनेर भनेछन्। खाना त तिमीहरू खाउला, तर एउटा काम गर्नुपर्छ, मेरा दाईहरू छन् शिकार खेल्न गएका, दाई आउने बेलासम्म म फाँको बनाएर राखिदिन्छु, दाईलाई रोटी पकाएर राखिदिन्छु, अनि तिमी मलाई खाउला, रोटी पकाउनु देऊ भनिछ। अनि रोटी पकाइछ, दाई आइपुगेनछन्। अनि ल अब खानु पर्यो तँलाई भन्दा, अब दाई आउने बेला भएको छ, तिमी दाई आउनुभन्दा अगाडि मलाई खाइहाल्ने भयो, तर कम्तीमा दाईलाई बेलुका पानी छैन, म एक गाग्री पानी ल्याएर छोडिदिन्छु, तिमीहरू बस अनि त्यसपछि खाउला भनेर अनि पानी ल्याउन गएकी रहेछ। दाई आउलान् भनेर आशा गर्दा गर्दा पनि दाई आएनछन्। अनि अर्कोचोटि म कोरीबाटी गर्छु, त्यो बेलासम्म बस भनिछ र अनि कोर्न लागिछ, कपाल कोर्न लागिछ, सब कपाल बाटी छ, रौँ बाटी छ, दाई आइपुगेनछन्। अब यिनीहरूले खानै भयो भनेर घरको धुरीमा गएछ, त्यही हातमा भएको आगो लिएर घरमा लगाइछ, आफूमाथि धुरीमा गएर बसिछ। अनि त्यतिखेर उनीहरू राक्षसहरू धुरीमा पनि पुगेछन् र त्यो बिचरा बहिनीलाई लछार पछार गरेर त्यही धुरीमा खान लागेका रहेछन्। दाईहरू आएछन् र दाईहरूले पनि त्यो आफ्नो शरीर पनि अब बहिनीलाई मारिसकेपछि हामी बाँच्नु पनि छैन भनेर त्यही घरमा लागेको आगोमै आम फालेर दाई र बहिनीहरू एकै ठाउँमा मरेछन्। र बहिनी कमलको फुल भएर जन्मिछ, दुईटा दाई दुईटा बाँसका घनाहरू भएर जन्मिछन् जङ्गलमा। अनि एक दिन चान्स के परेछ भने त्यही राजा मानसार जङ्गलमा शिकार खेल्न जान्छु भनेर गएछन्। उनका आँखा संयोगवश त्यही कमलको फुलमा र त्यो बाँसको घनामा, दुईटा घनामा लागेछन्। अनि उनले त्यो फुल टिप्न सुरु गरेछन्। यो राम्रो फुल फुलेर रहेछ, यो कमलको फुल टिपेर लैजान्छु भनेर फुल टिप्न लाग्दा त्यो फुल जति उनी माथि पुग्दै जान्छन्, फुल अलि माथि बढ्दै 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 गएर राजाले त्यो फुल एउटा फुल पनि पुग्न नसक्ने तरिकाले धेरै लामो भएछ। अनि यो खुकुरीले, आफूले बोकेको खुकुरीले बाँसको घनामा हान्दा जति हान्दै जान्छन् त्यो बाँसको घना त्यति पुरिँदै जान्छ, त्यो ढल्दैन अथवा काटिँदैन, पुरिँदै जान्छ। अचम्म मानेछन् राजाले, यो के अचम्म भयो त? भोलि दरबारमा गएर सबै सल्लाहकारहरूलाई बोलाएर, पुलिसहरूलाई, सैनिकहरूलाई बोलाएर ल्याएर यो कुरा भन्नुपर्छ, मैले देखाउनुपर्छ, यो गरौँ, यो के भएको त भनेछन् र पछिल्लो दिन सबैलाई बोलाएर ल्याएर आएछन्। अनि एउटा राम्रो मान्छेले सुझाइदिएछ, तपाईँ त्यहाँनिर गएर हात जोड्नुहोस् र प्रार्थना गर्नुहोस्, त्यस्तो देउताको केही ऊ हुनसक्छ, त्यसैले नकाटिएको हुनसक्छ, फुल नटिप्न सकिया हुनसक्छ भनेर अनि भनेछन्। त्यो भनिसकेपछि उनी राजाले गएर हात जोडेछन्, फेरि फुल टिप्न आउँदैन मलाई, मलाई टिप्न दिनुहोस् भन्दा फुल कमलको फुलले बोलेछ, दाज्यू जस्ता दाज्यू मेरा पापी राजा फुल माग्छन्, दिउँ कि नदिउँ, बहिनी जस्ती बहिनी मेरी पापी राजा बाँस माग्छन्, दिउँ कि नदिउँ। दुई बाँसका घनाबाट आएको आवाज र कमलको फुलबाट आएको आवाज दुईटाले दोहोरी जस्तै आफ्ना दुःखका कुराहरू, आफूले भोगेका कथाका कुराहरू त्यो दोहोरीबाटै त्यो सम्पूर्ण कुरा त्यहाँ भनिसकेपछि राजा अचम्म भएछ, यिनीहरूले यो बाँसको बुट्टा र यो फुलको कहानी यति लामो कसरी भयो। अनि उनले भनेछन्, तिमी साक्षात् छौ भने बाहिर निस्कौ, यो भएको के हो मलाई भन भन्दा कमलको फुलबाट पनि बहिनीले साक्षात् मान्छेको स्वरूप लिछन्, बाँसबाट पनि दुई भाइ बाँस फुटेछन् र जस्ताका तस्तै मान्छे भएर आएछन्। राजा खुसी भए, तिमीहरूको इतिहास र कथा के हो मलाई बताऊ भन्दा हाम्रा आमाहरूले हामीमाथि अन्याय गरे, त्यो अन्यायका कारण हामी यसरी बाँस र फुल भएर रहनु परेको हो, अनि हामी फलाना राजाका छोराछोरी हौँ। सबै कुरो बताइसकेपछि राजा खुसी भए, दरबारमा सैनिकहरूलाई पठाए, घोडा बग्गी बाजा गाजासहित ल्याएर आफ्ना सन्तानहरूलाई लिएर दरबारमा गए। हृदय नभएका ती कठोर आमाहरूलाई जसरी यिनलाई धोका दिएका थिए त्यसरी यिनका आँखा निकालेर जङ्गलमा लिएर तिनै आमालाई जङ्गलमा छोडिदेऊ र छोराछोरीलाई यो राजदरबारका पाठ सबै यिनलाई जिम्मा देऊ, म आजबाट सन्यास लिएँ भनेर आदेश दिएर राजा रानीलाई जङ्गलतिर पठाए। राजा आफू सन्यास लिएर बसे र छोराहरू र बहिनीहरू मिलेर राजकाज चलाए। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।